The origin of BASE. Today I am going to tell you about the origin of BASE or Backward Society Education, BASE, BASE उत्पत्ति कसरी भएको थियो, बेसको उत्पत्ति कसरी भएको थियो।
बेसको संस्थापक पनि हुनुहुन्छ।
म बेसको संस्थापक पनि हो। बेस मैले 700 रुपियाँबाट सुरु गरेको हुँ र मैले खास गरेर माघीमा नाचेको 2000 त्यो बेलामा हामी धेरै 2084-85 सालमा म त्यो बेला 14 वर्षको उमेरमा के अरे थारूहरू किन पढ्दैनन्, थारूहरू किन आफ्नो जग्गाहरू गए, किन कमैया भए भनेर भनिसकेपछि दाङदेखि कञ्चनपुरमा एकैचोटि 3000, 4000, 5000 क्लासहरू चलाएर थारूलाई शिक्षातिर ल्याइयो। त्यसपछि कमैयाहरू किन कमैया भए त भनेपछि किन बन्धुवा मजदुर भए, 21औँ शताब्दीमा कमैया आन्दोलन गरेर कमैया मुक्तिमा पनि मैले नै आन्दोलनको अग्रसरता लिएको थिएँ। र
थारूहरूको महान चाड माघी, जसलाई थारूहरूले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। यो सांस्कृतिक पर्व माघी, जसमा नाचेर मुस्किलले 700 रुपैयाँ सङ्कलन भएको रहेछ। डुम्री गाउँको 34 जना जवान भाइ बहिनीहरू भेला भई मान्य दिल्लीबहादुर चौधरीको अध्यक्षतामा बैठक बसेर कमैया प्रथाको समस्या र यसको अन्त्य कसरी गर्ने बारेमा छलफल गरियो। सुरुवातीका ती जवान मानिस जो सामाजिक अभियन्ता, जसले सन् 1985 जनवरीमा चारपाती क्लबको स्थापना गरेका थिए। माघीमा सांस्कृतिक नाच देखाएर सङ्कलन भएको रु 700 रुपैयाँ चारपाती क्लबबाट बेस संस्था अर्थात् ब्याकवार्ड सोसाइटी एजुकेसनको रूपमा 1990मा सरकारी प्रक्रियामा दर्ता भएको थियो।
आमा, पहिले पहिले चाहिँ थारूहरूले आफ्नो छोराछोरीलाई कमैया लगाउँथे, स्कुल पढ्न पठाएर जमिनदारको घरमा कमैया लगाउँथे। तपाईँले कसरी पढाउनु लेखाउनु भयो? तपाईँले आफ्नो छोरालाई पढाउनु पर्छ भन्ने त्यो सोच कसरी आयो आमा?
म त आफै कमाया लागि लागि थाकेर अब जसरी भए पनि पढाउँछु भनेर मैले छोराछोरीलाई पढाउन लगाएको।
ए, भनेपछि तपाईँहरू पनि पहिले कमैया नै हुनुहुन्थ्यो कि कस्तो?
कमैया नै थिएँ म।
ए, छोराछोरीलाई चाहिँ कमैया लगाउनु भएन?
हजुर।
पढाउनु भयो, लेखाउनु भयो,
लेखाएँ, पढाएँ,
अनि ठुलो मान्छे बनाउनु भयो।
हजुर।